शिक्षा मन्त्रालयका उपसचिव कल्पना रेग्मी अहिले उनको दैनिकी भक्तपुर स्थित शिक्षा विभाग धाउनुमा सीमित छ। कार्यालय गयो, हाजिर गर्यो र भेटिए जतिका पत्रिका च्यापेर विभागकै चौरमा पुग्यो, बस अनि दिउँसो 12 बजे घर फर्क्यो। वैशाखसम्म पाल्पाको जिल्ला शिक्षा अधिकारी रहेकी रेग्मी जेठ 8 गतेको मन्त्री परिषदको निर्णयपछि विभागमा काजमा तानिएकी हुन्। उनी जस्तै देशभरका 77वटै जिल्ला शिक्षा कार्यालयका प्रमुख जिल्ला शिक्षा अधिकारीहरू अहिले विभागमा काजमा तानिएका छन्। हाजिर गर्छन्, 1-2 घण्टा गफ गर्छन् अनि टाप दिन्छन्। यही भन्छ छरपष्ट रूपमा रहेका यी रित्ता कुर्सीहरूले। न्यूज 24 को टोली दिउँसो 12:30 बजे शिक्षा विभाग सानो ठिमी भक्तपुर पुग्दा एक दुईजना बाहेक सबै उपसचिवज्यूहरू टाप कसिसकेको भेट्टायौँ। संघीयता कार्यान्वयनसँग जिल्ला शिक्षा कार्यालयको संरचना हट्ने भएपछि देशभरका जिल्ला शिक्षा अधिकारीहरू विभागमा हाजिर लाएर दिन काट्नुपर्ने बाध्यात्मक स्थितिमा छन्। शिक्षा विभागमा अहिले 75 जना उपसचिवले रेग्मीले जस्तै हाजिर गर्छन्, तर कुनै जिम्मेवारी नतोकेकाले उनीहरू गफ चुटेरै दिन बिताउँदै आएका छन्। विभागका महानिर्देशक बाबुराम पौडेलसँग पनि यो ताल र हाल कहिलेसम्म भन्ने बारेमा कुनै ठोस जवाब छैन।
यो त सिङ्गो नेपाल सरकारको जिम्माको कुरा हो। निजामती सेवाका कर्मचारीलाई मिलान गर्ने कुरा भनेको सिङ्गो शिक्षा मन्त्रालयको मात्रै कुरा होइन यो। त्यसैले सामान्य प्रशासन मन्त्रालयमा कतिजना हाम्रो नयाँ संरचनाले खपत हुन्छ ती साथीहरूलाई हामी दरबन्दी अनुसार यहाँ राख्छौँ, त्यति दरबन्दीका साथी राख्छौँ र बढी भएकालाई सामान्य प्रशासन मन्त्रालयमा अन्य मन्त्रालयहरूमा, अन्य निकायहरूमा, स्थानीय तहहरूमा समायोजन गर्ने प्रयोजनका लागि पठाउने तयारी शिक्षा मन्त्रालयले गरिरहेको छ।
विभागका अनुसार मन्त्री स्तरीय निर्णय अनुसार जिल्ला शिक्षा कार्यालयबाट विभागमा तानिएका उपसचिवको हाजिरी हुने क्रम अझै जारी छ। विभागमा 75 जना उपसचिव हाजिर हुन पुग्दा उनीहरूका लागि बस्ने ठाउँ समेत नभएको स्थिति रहेको छ। शिक्षा मन्त्रालय अन्तर्गतका करिब 355 जना प्राविधिक उपसचिवले जिम्मेवारी पाउन सकेका छैनन्। निजामती सेवा ऐन 2049 को तेस्रो संशोधन 2070बाट दफा 24 घ 1 को व्यवस्था गरिएपछि सबै मन्त्रालय र विभागमा कार्यरत नायब सुब्बादेखि उपसचिवसम्मका कर्मचारीको एक तह बढुवा भएको थियो। संघीयता कार्यान्वयनसँगै कर्मचारी समायोजनको समस्यामा रहेको सरकारलाई शिक्षा विभागमा थुपारेर राखिएका उपसचिवलाई कुन ठाउँमा पदस्थापन गरी कस्तो जिम्मेवारी दिने भन्ने विषय टाउको दुखाइ बनेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।